ल है साथीहरू, कलेजको सुरुवात भएको छ। नयाँ क्लास, नयाँ साथीहरू अनि धेरै कुरा नयाँ लाग्ने समय नै कलेज लाइफ हो। कसैको ध्यान पढाइमा छ, कसैको ध्यान खानामा छ, कसैको ध्यान होमवर्क गर्नमा छ, कसैको ध्यान केटीमा छ। तर सबैजना एउटै बाटोमा छैनन्। केही अनुहारहरू अरूभन्दा फरक छन्। निरञ्जन र युसुफ, उनीहरू हाँस्छन्, रमाउँछन्, तर भित्रभित्रै उनीहरूको सोच थोरै गहिरो छ। उनीहरू ख्रिस्टमा हिँड्न खोजिरहेका छन्, तर यो भिडमा फरक हुनु सजिलो कहाँ छ र? कथा यहीँबाट सुरु हुन्छ सङ्घर्षको।
आयो बिहानदेखि नै क्लास यार, आज बोरिङ भएर अलिकति।
दिनकै बोरिङ क्लास।
के भयो कि मङ्स, किन तिमी यार सेकेन्ड पिरियडमा पनि तिमी निस्केर हिँडेको थियौ अघि न?
लाइट। ए, त्यो राजले कस्तो ल्याङ गरे हौ। अब प्रोजेक्ट सबै मैले गर्नुपर्ने यार होइन। अब फेरि प्रोजेक्ट केही बिग्रियो भने फेरि सबै गाली मैले खाने क्या, अनि कसैले काम नगर्ने क्या। फेरि मैले मात्र गर्ने रिस उठ्दैन। ए
टिमवर्कमा त त्यस्तो हुनु भएन नि यार।
त्यही त भने नि, कस्तो ल्याङफ्याङ गरेर क्या।
ल त्यो राजको पारा देखाएर साथीहरूले कति ल्याङ गर्नु भएको थियो। ओइ क्रिमक, तँलाई नि के भन्यो त्यसले?
हो है, अलिक ठुलो
त्यही त के के भनिरहेको थियो, लास्ट ल्याङ गर्दैछ।
त्यसलाई हान्नै पर्ने हो भने दोस्त, हानिदिउँ त्यसलाई, हानिदिउँ,
त्यसलाई हानिदिउँ हानिदिउँ, त्यसलाई हानिदिउँ।
हान्ने कुरा गरे, हान्ने कुरा नगरे केटाहरू।
होइन नि, हानिदिउँ भने दोस्त,
हान्नै पर्छ त्यसलाई त। कति ल्याङ ल्याङ गरेर
रिस गर्नुहुन्न
हानिदिउँ त्यसलाई।
यार, तिम्रो सीमा हुन्छ यार।
केटाहरू।
कलेजतिर यस्तो कुरा नगरे केटाहरू,
केटा क्रिमङ्स ऊ नगर, चिन्ता नगर, तिमीलाई म बुझ्छु नि, सबैले बुझ्छ भन्ने छैन नि त।
उहाँ हानिदिउँ त्यो कलरहरू।
केटो के हो, लास्ट फिलोसफिकल हुँदैछ त।
ल अब हुनु परिहाल्छ, साथी हो नि, अब तिमीसँग नबोली चित्तै बुझ्दैन मलाई।
होइन तर यार त्यही त
जाउँ त्यहाँ जाउँ यार, पैसा दिइहाल्छ।
जाउँ
तर हान्नु छ नि त, त्यही त।
छ अलि मिलाएर गइदिउँ।
दोस्त राजलाई हानिदिउँ क्या, के हेरेर बसिरहेको क्या अहिलेसम्म यार।
छोडिदिउँ त्यसको कुरा, बल्ल त आनन्द भएको छ यार।
हो, छोड छोड केटा, त्यसको कुरा त आज सोफिया चाहिँ बब्बाल देखाउँछ।
ल नहेर है सोफियालाई।
यस्तो बित्था कुरो नगरे केटाहरू, हुन्न यस्तो कुरा।
त्यही भने है केटाहरू फटाफटा केटीको गफ गर्ने के भन्नु हामी त जतिखेर पनि त्यही गर्ने के हो, कहिलेकाहीँ भए पो हो भने जहिले पनि पढाइ क्लासमा पनि त्यही।
भनेको कुरा छैन है। ए छिटो हिँड केटा। ल भयो
चिया मिठो बनाउनुहुन्छ है।
भयो, म भन्छु त। आन्टी हामीलाई तिनवटा ब्ल्याक टी ल्याइदिनु न ल। ए पाँचवटा आन्टी, पाँचवटा।
ए हाम्रो ठाउँमा
बस बस।
यता बस। ए बस न केटा, यता बस, बस बस बस।
होइन यार दोस्तहरू, मैले एउटा कुरा चाहिँ नबुझेँ कि मान्छेहरू होइन, कोही मान्छेहरू यार आनन्द पनि हुन्छन्, शान्ति पनि हुन्छन् होइन, तिनीहरूलाई फेरि जसले पनि विश्वासघात गरेर हुन्छन् के, कसरी त्यो सुखी भएर बस्न सक्छन्, आनन्दित भएर बस्न सक्छ यार मान्छेहरू।
क्रिमङ्स अब तिनीहरू बाहिर जस्तो देखे पनि भित्र एकदम सङ्घर्ष भएर आएको हुन्छ।
यार दोस्त चिया नै आएन त, कति ढिलो अरे आन्टी।
त्यही भएर भोक लागिसक्यो, एउटा कालो चिया बनाउनु नि घर लानु।
आन्टी चिया लिएर आइदिनु न, भएन।
ढिलो गऱ्यो फेरि। लास्ट स्पेसल चिया बनाउनु छ।
आन्टीले मिठो बनाउनुहुन्छ।
धन्यवाद आन्टी।
ओहो
हो धन्यवाद आन्टी, धन्यवाद।
धन्यवाद आन्टी हजुरलाई।
केटाहरू चिया होला,
भोकले मर्नु भएपछि।
अरू केही खाने पपहरू?
ए नखाउँ।
तातो तातो।
आहा,
हस् धन्यवाद आन्टी।
thank you. केटाहरू के साह्रो मोटिभेट हुन्छ, जे कुरामा नि खुसी नै देखिरहेको हुन्छ, जसलाई नै मोटिभेट गरिरहेको हुन्छ यार।
है।
दुईजना फेरि कलेजमा नि मैले देखेको है, दुईजना अलि डिफ्रेन्ट पनि छ यार अरूभन्दा। खासमा के कुराले हो, के रहस्य हो त्यस्तो डिफ्रेन्ट हुने?
हामी पनि त्यही सङ्घर्ष भएर गयो किमसँग। त्यो सङ्घर्षको बेलामा हामीलाई एउटा प्रेमको खाँचो थियो। त्यो प्रेम चाहिँ हामीले पायौँ, जुन निस्वार्थ प्रेम थियो, जुन दोषरहित थियो।
निस्वार्थ प्रेम? हावा कुरा गर्दैछ के हो केटो, निस्वार्थ प्रेम कुरा गर्छ अहिलेको 21st सेन्चुरीमा यार, निस्वार्थ प्रेम त्यस्तो हुन्छ र?
त्यसरी त त्यो प्रेम खास छ नि, तिमीले गल्ती गर्दा नि त्यो प्रेमले तिमीलाई अझै प्रेम गरिराख्छ।
तर त्यो प्रेम भेट्यो भने त म चाहिँ छोड्दिनँ है। कहाँ पाइन्छ र त्यस्तो प्रेम? मैले खोजिरहेको छु त्यस्तै प्रेम है।
के थाहा तिमीले नजिक पो छ कि, तिमीले ढोका खोल्न मात्रै बाँकी पो छ कि।
त्यस्तो प्रेम पायो भने चाहिँ म छोड्दिनँ है।
केटाहरूले कुरा चाहिँ राम्रो गर्ने, तर त्यस्तो माया त भेट्दैन नि अहिले त, कहाँ भेट्छ नि है।
सङ्घाएर भेट्छ त्यस्तो माया हो।
केटाहरू बुझ्छ, जाउँ न जाउँ, बिस्तारै बुझ्छ।
जाउँ ल घर। आन्टी यहाँ छ है ग्लास।
जीवनका हरेक दिनहरू एउटै जस्तो लाग्छन्। पढाइ, रमाइलो, साथीहरू।
तर कहिलेकाहीँ हामी त्यो कुरो बिर्सन्छौँ जुन हाम्रो आत्माभित्र बोलिरहेको हुन्छ, म को हुँ, म किन छु।
हेलो निरञ्जन, म आइसकेँ यार, तिमी कुन बेला आउने? ल छिटो आउनु त है। ल त।
जय मसीह युसुफ।
आयो तिमी?
अँ एकदमै। ल जाउँ न त।
तिमी
अनि के छ कि प्लस टू पछि के गर्ने हो?
लास्ट टेन्सनमा छु हो, प्लस टू पछि अब के गर्ने हो, अब के गर्ने नै थाहा नै छैन के। अब त्यही माथि यहाँ मम्मी पनि बिरामी, घरमा तनावै तनाव।
है, धेरै हुनुभयो त है, मम्मी बिरामी
त्यही त, मम्मी पनि लास्ट गाह्रो भइरहेछ, अब मम्मीलाई नि हेर्नुपर्ने, फेरि फ्युचर पनि के गर्ने थाहा छैन के, दिमागै घुमिन्छ कि।
होइन, त्यस्तो चिन्ता गर्नु पर्दैन, जे हुन्छ पछि भइहाल्छ नि।
ल ल ल
ल केटा हामी गएको ल।
ल केटाहरू,
दोस्त बाइकमा लग न यार हामीलाई, अनि गइदिउँ न।
तिनजना जाने र?
हो लग न।
जाने हो, तिनजना अटिहाल्छ नि, बस्नु र।
हो ल त।
ल जाउँ ल। ल केटाहरू
ल केटा बिस्तारै ल बिस्तारै ल।
केही समय अघिसम्म हाँसिरहेको थियो, साथीहरूसँग रमाइरहेको थियो, तर कसले बुझिदिने उसको जीवनमा के चलिरहेको छ। बाहिर जति खुसी देखिए पनि भित्र वास्तविकता भने अर्कै छ।
बल्ल कलेज छुट भयो, चिया खान चल्दिउँ केटा हो।
त्यही त, कलेज पढ्दा पढ्दा नि वाक्क लाग्छ, सोफियालाई देखेर मात्र राम्रो लाग्छ।
जाने चिया खान
चिया मात्रै खानु र डोनटै खाइदिउँ यार।
आज डोनट खाइदिउँ, कति चिया मात्र खाने है।
खोइ जाने
जाने
है, अप्ठ्यारो हुन्छ हामीलाई चाहिँ, किनभने जाउँ न त, के हो केटाहरूसँग जाउँ।
आन्टी 5 कप चिया अनि डोनट ल्याइदिनु त आन्टी।
ल बसौँ बसौँ बसौँ, यता आउन, आज यतै बसौँ ल।
बसौँ बसौँ केटा बसौँ बसौँ।
साह्रो यो
साह्रो साह्रो केटा हो, साह्रो हाम्रै हो साह्रो।
उतापट्टि राख न कुर्सी,
किन बस्नु हुँदैन? बस्नु हुँदैन।
उतापट्टि राख न चुप लागेर। केटाहरू बिहान बिहानै नेप्लिन्छन् यार।
चिया खान आज केटाहरू भाउ खाएर बस्छ, केटाहरू भाउ खाएर बस्छ यार केटाहरू।
हुन्छ, अब आन्टीलाई भन नि त कहाँ भने होटलमा त अब यस्तो।
आन्टी छिटो है आज, आन्टी छिटो गरिदिनु।
धन्यवाद आन्टी हजुरलाई।
धन्यवाद।
ओए केटा लियो एकछिन
ल हात फेरेर ल, चिया आयो, चिया चिया ल
यहाँ अन्त नि
प्रार्थना गरे जस्तो हामी चाहिँ खाइदिइहालौँ है।
के प्रार्थना गर्छ?
के गर्छ केटाहरू
ल चिया खान चाहिँ।
के गरेको थियो? हात चिम गरेर के गरेको थियो?
Thank you God.
के गरे?
के खाने बेला नि के
सास फेरे,
धन्यवाद प्रभु।
गर्नुपर्ने हो र?
होइन केटाहरू, होइन प्रभुलाई।
सास फेरेर के ताने खाने प्र्याक्टिस गरे?
दुईजना आएको चिन्दिन्छ त के होला हो?
के गरे?
होइन त्यस्तो अब हाम्रो प्रसाद चढाएको जस्तै यिनीहरूको के गरे होला नि त।
अनि कहाँ प्रसाद चढाउँदा ढोगेर गर्छ त, अनि प्रार्थना गरेर के
होला त्यही त, त्यही त,
खै
गरे यस्तो?
यिनीहरू हजुरबाहरूले के गरे होला क्या?
क्रिस्चियन होइन, अर्कै हुन्छ नि त उनीहरूको नि के होला नि त।
क्रिस्चियन भयो भने आँखा चिम्लिनु पर्छ नि खानु भन्दा।
स्वर्ग जान्छ त, स्वर्ग जान्छ सब चिज गरेर है खाना।
हामी जवान छौँ तर चुप लागेर बस्ने होइन। जब साथीहरूलाई दुःख हुन्छ हामी टाढाबाट हेरेर बस्न सक्दैनौँ। हामी प्रार्थना गर्छौँ, हामी येशूको प्रेम बाँड्छौँ। दुःखमा परेको हृदयमा उहाँको प्रेम पुर्याउनु, अन्धकारमा ज्योति दिने, यही हाम्रो जिम्मेवारी हो। हामी युवाहरू येशूका लागि समर्पित छौँ।
C230 counter.
ओए आइज है केटा।
खोइ यसो तिमी खै त
के भन्छ अघि त्यहीँ थियो त नि,
कहाँ हो?
त्यही त हो नि,
अघि त्यो माथि गएर जस्तो लाग्यो मलाई त।
ए ल ल ल
हामीलाई के त
जाउँ न बोलाउनु त्यसलाई।
क्रिमङ्स, ओ क्रिमङ्स, ए के गरेर क्लासमा देखेँ नि त मैले,
ए के छ के होइन,
के भयो र? के भयो भन न, सेयरिङ गर्न मिल्छ भने सेयरिङ गर।
लास्ट तनाव भइरह्यो यार घरमा नि यार, मम्मी बिरामी हुनुहुन्छ नि त,
हो र? त्यही त है, अस्ति नै पनि भनिरहेको थिएँ तिमीले, मेडिकलहरू गइरहेको देखेको थिएँ मैले।
त्यसले तनाव भइरह्यो यार। त्यही त धेरै गाह्रो भइरहेको क्या मम्मीको नि, यता पनि मम्मीको एउटा बिचरा मम्मी नै छ सहारा भनेको।
हो
मम्मीलाई के भयो भने कस्तो डर लाग्छ यार भित्रबाटै।
है, जे भए नि जन्म दिने आमा हो, माया लाग्छ नि है।
त्यही त।
त्यहाँ फेरि के ब्रेनमा ट्युमर हो के समथिङ के भने निको नहोला जस्तो भइरहेछ हो।
धेरै भयो र?
धेरै नै हुन थाल्यो होइन, पहिला टाउकोमा दुख्यो भनेर अब त्यति गरेन है।
ल ल क्रिमङ्स, चिन्ता नगर, सबै ठिक हुन्छ समयअनुसार। कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ हाम्रो जीवनमा, यस्तो कठिनाइ, यस्तो सङ्घर्ष भएर जानुपर्छ। तिमी चिन्ता नगर, तिम्रो लागि प्रार्थना गरिदिन्छु म। मैले गरिरहेको पनि थिएँ, अस्ति नै तिमीले मलाई भनेको पनि थियो यस्तो यस्तो छ भनेर है, यो प्रार्थना गरिदिइरहेको छु। साथी, यस्तै छ जिन्दगीमा, दुःख सुख भएर जानुपर्छ। संसार यस्तै छ, अशान्ति छ, केही गरे पनि सुख पाइँदैन, जहाँ गए पनि अशान्तिको कुराहरू, आनन्द भन्ने कुरा छैन। त्यसैले त आज मैले एउटा प्रेम पाएको छु, आज जुन प्रेमले मलाई यहाँसम्म ल्याएको छ। आज मेरो जीवनमा सायद त्यही प्रेम नभएको भए म पनि कुन अवस्थामा हुन्थेँ कि म थाहा छैन, तर आज त्यो प्रेमले मलाई यहाँसम्म उठाएको छ। मलाई जुनसुकै कठिन बाटो भएर जानु परे तापनि त्यो प्रेमले मलाई जहिले पनि माथि उठाउँछ। आज त्यही प्रेम पाएको छु मैले, त्यसरी आज मैले शान्ति के हो, आनन्द के हो भन्ने कुरो आज अनुभव गरेको छु है। चिन्ता नगर, तिम्रो लागि प्रार्थना गरिदिन्छु। मम्मी हस्पिटलमा हुनुहुन्छ होला होइन? त्यही त, तिम्रो मम्मीलाई प्रार्थना गरिदिन्छु म, समय मिलाएर आउँछु नि है। ल चिन्ता नगर, असल साथी भएको हुनाले म तिमीलाई मैले सक्ने चाहिँ सपोर्ट गर्छु है किन। ल सन्दीप, निशान किन चाँडो गएछ आज?
निशानको काम छ रे, त्यही भएर गयो नि रे।
ए
अनि साँच्ची नमोबुद्ध जाने हो नि त अब शनिबार भोलि।
कहिले?
ओ नौबुद्ध त क्या दामी ठाउँ छ नि फेरि, खतरा ठाउँ छ।
यार हुन्न यार, यस्तो केटा हो फेरि भोलि हाम्रो शनिबार त जानुपर्छ, भोलि मिल्दैन क्या, बिहानै जानुपर्ने हुन्छ हाम्रो सङ्गति।
ए फेरि त एक दिन नजाँदा के हुन्छ र हौ?
होला नि त।
होइन साथी हो, शनिबार चाहिँ हाम्रो क्रिस्चियनहरूको विश्रामको दिन अथवा सबातको दिन भनिन्छ। अनि हाम्रो पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई हामीले राख्नुपर्छ। त्यही भएर शनिबार चाहिँ हामी केही पनि काम नगरिकन, कतै पनि नगइकन हामी सङ्गति जान्छौँ क्या। त्यही भएर अलिकति शनिबार चाहिँ मिल्दैन केटा हो।
होइन केटा हो दुईजना, हामी जिन्दै चर्च गएको छैन, त्यही पनि ठिकै छ। एक दिन नजाँदा के हुन्छ र हौ?
के हुन्छ कि बरु तिमीहरू पनि योपालि हिँड्यौ नि त हामीसँग, जाउँ यसो गरौँ होइन, हाम्रो बिहान हुने हो सङ्गति, दिउँसो त जाउँला नि त होइन, तिमीहरू पनि चर्च आऊ। अँ
दिउँसो जान भ्याइन्छ र फेरि दिउँसो।
हुन्छ किन भ्याउनु
तर यार चर्चमा गएर बस्या बस्या
यस्तो केटा होइन, शनिबार चाहिँ हामीले किन पहिलो प्राथमिकता चर्चलाई दिन्छौँ भने, जस्तै हामीलाई आज खाना खाएन भने, आज बिहान खाना खाएन भने दिनभरि हामी आलस्य हुन्छौँ, हाम्रो शरीर कमजोर हुन्छ नि। त्यसै गरी हामीले पनि चर्चमा गएन भने हामी चाहिँ आत्मिक रूपमा कमजोर हुन्छौँ, हामीलाई आत्मालाई चाहिने कुराहरू हामीले पाउँदैनौँ त्यो कुराहरू। त्यो भएको कारणले चाहिँ शनिबार हामीले पहिलो प्राथमिकता चर्चलाई दिनुपर्छ।
तर यार जहिले दुईजना जाने बेला शनिबार चाहिँ जहिले झ्याउ गर्छ के, जुन बेला पनि यार
त्यही भएन
होइन बरु तिमीहरू
त्यो त भएन के।
यार, अस्तिको जस्तै कुरा गरेको यार, अस्ति पनि हामी तिमीहरू नगयो नि त, हामी छुट्यो, त्यो त्यस्तै कुरा गर्छ यार।
पनि आऊ न चर्चमा।
त्यस्तो हुन्छ क्या शनिबार हामी त्यस हामी शनिबारको लागि टाइम छुट्टै हुन्छ क्या हाम्रो।
तिम्रो जहिले छुट्टी होइन।
यसो गर तिमीहरू मिला होइन अर्को टाइमको लागि, अनि जाउँला नि।
ए अब
होइन नरिसाउनु बरु।
यिनीहरूलाई अब
रोजी छ नि, रोजीलाई भेटाउँछ कि रोजीलाई भेटेपछि पटाइदिनु पर्ला नि त।
पठाइदिउँ पठाइदिउँ।
के खोइ है
जाउँ जाउँ, मासु पनि पाउँछ नि।
मासु
मासु दिन्छ अरे, मैले भर्खरै यसो सोधा दिन्छ अरे क्या मासु।
मासु पनि
मासु पनि दिन्छ अरे।
खाउँला अन्त नबुझ्दा झौँला नि त होइन।
त्यही त हो,
त्यो त हाम्रो
त्यही त
मासु पनि त्यही घन्टा के गरेर एउटै सुरले बोल्ने आउँछ, को बोल्छ जयमा जयमा सी भन्छ, के भन्छ जहिले।
त्यही त अझ हालेलुया नि।
के कुरा गरेको केटा हो तिमीहरूले?
के सल्लाह गरे
के नि होइन,
के होइन चर्च आउँछु भन्ने नि यसो
चर्च आउँछु भने नि चर्च आयो भएन,
ल ल
किन किन के भन्छ भने झन् आउने भने भन्दैछु।
होइन होइन, ल ल ल ल ल ठिक छ ठिक छ, अब जाउँ न त अब ततिर क्लास पनि हुन्छ होला
ल ल, अब हुन्छ।
तलतिर जाने हो।
भयो। अँ ल जाउँ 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 जाउँ।
जाउँ जाउँ केटा चर्च पनि जाने हो।
जवान हो, सायद यस्तो चुनौती हाम्रो जीवनमा पक्कै आउँछ, तर हरेक परिस्थितिमा परमेश्वर हाम्रो पहिलो स्थान हुनुपर्छ। साँचो मित्र भनेको येशूको प्रेममा डोर्याउनु हो। जिन्दगीमा यस्तो मोडहरू आउँछ, आउनुहोस् हामी अझै अघि बढौँ।
ए म यहाँ हस्पिटलमा थिएँ, तिमी आउनु लाग्यो र? ए ए हुन्छ हुन्छ। छ भने भनेको थियो हेडमा। के हो के हो यार, म त अलि बुझ्नै सक्दिनँ।
कति धेरै मान्छे यार।
त्यही त सबजनाले औषधि पनि कति लाग्ने हो। कस्तो छ मेरो मम्मीलाई?
अहिले नर्मल नै हुनुहुन्छ, राम्रै छ।
उहाँलाई? हजुर
तपाईँहरू गएर भेट्न सक्नुहुन्छ।
र Thank you ma'am.
हजुर। हस्।
नमस्कार आन्टी,
कस्तो छ मम्मी? मम्मी चिन्ता नलिनुहोस्, डक्टरले चाँडै ठिक हुन्छ भनेर भन्नुभएको छ। अनि प्लस तपाईँको के अरे डिस्चार्ज पनि चाँडै हुन्छ अरे। अनि उहाँ यी दुईजना चाहिँ निरञ्जन र युसुफ चाहिँ मेरा साथीहरू हुन्, तपाईँलाई भेट्न आउनुभएको।
अनि चिन्ता नगर्नुहोस्, तपाईँ छिटो निको हुनुहुन्छ। अनि हामी हजुरलाई प्रार्थना नै गरिदिन्छौँ है।
हामी चाहिँ चर्चबाट आएको म। हामी छोटो प्रार्थना गर्छु ल, हुन्छ ममको लागि।
ए हुन्छ नि, म बाहिर जानुपर्ने हो।
पर्दैन, बस्नु न यहीँ।
ए हस्।
प्रभु धन्यवाद छ तपाईँलाई यस समयको निम्ति प्रभुज्यू, जसले हामी आज प्रभुज्यू हाम्रो साथी किमसङको प्रभुज्यू मम्मी।
हामीसँग धेरै गर्न सक्ने शक्ति छैन, तर एउटा कुरा छ जुन हामी गर्न सक्छौँ, त्यो हो प्रार्थना। प्रार्थना सिर्फ शब्द होइन, विश्वासको काम हो। यही हाम्रो जिम्मेवारी हो। हामी जवान हौँ, यसैले उठाउँ, एकअर्काको निम्ति प्रार्थना गरौँ।
ओइ नि रे सुन न, तिनीहरू त दिनकै चर्च जान्छ त,
भन्। हामी त प्रायः चर्चतिर टाइम स्पेन्ड गरेर हुन्छ।
पैसा दिन्छ क्या हो?
ए तिमीलाई के लाग्छ दोस्त, हामी त्यहाँ अन्धविश्वास गरेर गएको जस्तो लाग्छ तिमीलाई? हामी त्यहाँ परमेश्वरको प्रेम पाएर गएको हो नि यार, हावा नगर नि तिमी पनि, पैसाको लागि गएको अरे।
यसो त्यस्तो भन्नु हुँदैन, केटाहरूले त्यसको महत्त्व बुझेको छैन के हुन्छ चर्चमा भनेर, प्रेमले सम्झाउनुपर्छ।
होइन सन्दीप, यस्तो पनि हो।
अनि कस्तो रिसाएर भनिरहेको हो र मलाई त। अनि
होइन होइन, यस्तो सुन त, के अरे कुनै पनि एउटा तालमा अथवा तालको गहिराइ कति छ भन्ने कुरो चाहिँ त्यहाँ डुबिसकेपछि मात्रै थाहा हुन्छ नि त। त्यही भएर यिनीहरूलाई चर्च आएको छैन नि त उनीहरू, त्यही भएर चर्चको बारेमा थाहा छैन, उनीहरूले भन्छन् त्यस्तो कुराहरू।
होइन सन्दीप, फेरि यस्तो पनि हो, अब उनीहरूले मान्ने पनि केही त कारण होला नि त।
त्यही होला पैसा कारण त, अरू के कारण होला र? शनिबार दिन के जान्छ?
ल्या त्यस्तो होइन सन्दीप, तिमीलाई सम्झाएँ नि अघि ल।
त्यस्तो होइन सन्दीप, पैसाको लागि होइन। हामी जब चर्च गयौँ हाम्रो जीवन परिवर्तन भयो, त्यही गरेर हामी जान्छौँ के केटा।
त्यही त, हामीले त्यहाँनिर यस्तो प्रेम पाएको छौँ, त्यो प्रेमले हाम्रो जीवन परिवर्तन भएको छ कि, त्यही भएर हामी चर्च जान्छौँ।
त्यस्तो प्रेम त मैले नि पाएको छु नि। ए मैले चाहिँ नपाए जस्तो कुरा गर्दैछ दुईजना।
त्यो प्रेम भनेको क्षणभरको क्या साथी, तर हामी अनन्तको प्रेमलाई हेर्छौँ भनेदेखि त्यो प्रेम संसारमा छैन, केवल त्यो व्यक्तिमा छ जुन कुरा हामीले विश्वास गरेको छौँ, बुझ्यो नि। त्यही भएर हामी तिमीहरूलाई सधैँ चर्चको कुरा गर्छौँ, जाउँ भन्छौँ, घुम्न जान्छौँ, हामी शनिबार कहीँ पनि जाँदैनौँ भन्छौँ। कारण त्यही हो क्या, त्यही हो एउटा कहिले नसकिने अगावे प्रेम भनेको।
यस्तो कुरा त भइरहन्छ होइन। यहाँ जाउँ अब।
हो, हामी जवान हौँ, मन दुख्छ जब हामी माथि गलत आरोप लाग्छ, तर हामीलाई सम्झना छ हाम्रो पुर्खाहरूले पनि यस्तै पीडा सहेका थिए।
ओइ नि रे सुन न, तिनीहरू त दिनकै चर्च जान्छ त,
भन्। हामी त प्रायः चर्चतिर टाइम स्पेन्ड गरेर आउँछौँ।
पैसा दिन्छ क्या हो? अनि के जान्छ?
होइन यार।
क्रिस्चियन भयो भने आँखा चिम्लिनु पर्छ नि खानु होला।
स्वर्ग जान्छस् त, स्वर्ग जान्छस् अब त्यति गरेर है, खाएर प्रार्थना गरेर।
युसुफ,
ए आयो तिमी जय यार।
जय मसीह। आयो क्लास गर्ने के गरिरहेको तिमी?
म यति बसेर यार
के बसेर के सोचिरह हो?
त्यही कलेजको केटाहरूको बारेमा तिनीहरूलाई सम्झिरहेको थिएँ क्या, तिनीहरूको व्यवहारहरू, त्यही रिस उठिरहेको छ तिनीहरूलाई सम्झेर।
किन के त्यस्तो?
बिल्ला हानिरहेको हुन्छ कलेजमा, चिया खाने ठाउँमा, मान्छेको अगाडि, साथीहरूको अगाडि झन् माया गर्यो, झन् सम्झायो, हामीलाई क्रिस्चियन भनेर नराम्रो भनिदिने। मलाई तिनीहरूको सङ्गत व्यवहारै मन पर्दैन तिनीहरूको। अबदेखि म त तिनीहरूसँग बोल्न छोड्नु पऱ्यो, बोल्दिनँ पनि। खराब सङ्गतले असल चरित्र बिगार्छ भने जस्तै म चाहिँ बोल्न छोड्छु तिनीहरूसँग, पुग्यो मलाई त अब।
त्यसो नभन युसुफ, हामी संसारमा छौँ, त्यो सङ्घर्षबाट भएर जानुपर्छ।
तर पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यही भएर त्यस्तो रिसाउनु हुँदैन। हामीले प्रभु येशू ख्रीष्टलाई पनि त हेर्ने हो भने उहाँको पछि लाग्ने सबैले उहाँलाई विश्वास गरेन नि, थोरैले मात्र विश्वास गर्यो।
त्यो त हो। यहाँ अब कहिलेकाहीँ लाग्छ तिनीहरूको सङ्गत नगरौँ, तिनीहरूलाई जति हामीले प्रभुको बारेमा सुनाए सुन्ने होइन तिनीहरूले। म चाहिँ अब
चिन्ता नगर येशू, परिणाम दिने काम हाम्रो होइन, परिणाम दिने काम परमेश्वरको हो। त्यो भएको कारणले हामीले चाहिँ एउटा ख्रिस्ट जस्तो स्वभाव लिएर हिँड्नुपर्छ, उनीहरूलाई प्रेम देखाउनुपर्छ, धैर्य गर्नुपर्छ। हामीले आज जुन बिउ हामीले रोपेको छौँ, जुन बिउ छरेको छ, त्यो बिउ एक दिन उम्रिनेछ।
ठिक छ, त्यसो भए म पनि अब सोध्छु नि त, हेरौँ, प्रयास गरौँ, गाह्रो छ तर पनि।
क्रिस्चियन जीवन नै सङ्घर्षको जीवन हो यो। जति हामी दुःख कष्ट र सङ्घर्ष भएर जान्छौँ त्यति नै हामीले प्रभुको काम देख्छौँ।
तिमीले ठिक भन्यौ साथी, आउनु त, त्यसो भए त्योहरूको लागि प्रार्थना गरिदिउँ।
प्रार्थना गरौँ न, होइन? हामीले प्रार्थना गरिदिनुपर्छ उनीहरूको लागि, प्रभुलाई चिन्न सकोस् भनेर।
ल
हामी पनि त्यो पहिला त्यही परिस्थितिबाट भएर आएको थियौँ नि त, हामीले पनि चिनेको थिएनौँ। ओके, प्रार्थना गरौँ न।
ठिक भन्यो तिमीले, ल ल प्रार्थना गरिदिउँ। प्रभु हामी तपाईँलाई धन्यवादको भन्दछौँ परमेश्वर पिता।
हालेलुया प्रभु जीवित परमेश्वर पिता तपाईँ।
हजुरलाई अहिले कस्तो छ?
अहिले ठिक छ बाबु,
अहिले ठिकै छ नि है?
ठिक छ बाबु। तिम्रो साथीहरू आएनन्?
ए आज त उनीहरू आएन नि।
उनीहरूले प्रार्थना गरिदिएपछि मलाई निको भयो। हामी पनि चर्च जाउँ।
तर त साथी त हो, तर चर्च त नजाउँ हो।
चर्च गएपछि निको हुने रहेछ, हामी पनि जाउँ। साथीहरूलाई भन न।
हुन्न क्या त्यो मम्मी, त्यो कहाँ चर्च जाने हो त? थै त्यो त बोलाएको पो हो त उनीहरूलाई। हुँदैन नै, नजाने। यहीँ त्यो पनि डक्टरले ठिक पारिहाल्नुहुन्छ नि। त्यो त प्रार्थना गर्ने भने हो, साथीको मन राख्नलाई मैले बोलाएको हो, त्यो अरू केही होइन। अरू केही नसोच्नु तपाईँ यत्तिकै ठिक हुन्छ।
पढ्न आएको होइन त? हो। ल दामी पढ्नुपर्छ त।
के आउँदैन मलाई।
म सिकाउँछु नि तिमीलाई नआएको कुरा, मलाई पनि सिकाऊ। तिमी के खाने? तातो चिसो?
म के छ?
तातो चिसो बिस्कुटहरू छ।
जे पनि हुन्छ
हो, ल लिएर आउँछु ल, बस्दै है।
ल ल
के त्यो मेरो घडियाल बिगार्छ। यहाँ बिस्कुट ल्याइदिएछ त मैले।
गयो झ्याउ लाग्यो।
अहिले पढ्ने बेला झ्याउ लाग्ने भन्छ यार। खाऊँ न त ल।
Thank you यार धेरै।
Thank you Jesus प्रभु, धन्यवाद छ तपाईँलाई यो खाजाको निम्ति। जसले प्रभु साथीलाई पनि तपाईँको प्रभुले सुरक्षा गरिकन यहाँसम्म ल्याउनु भयो। प्रभु आफ्नो खान्छौँ, शरीरमा बल दिनुहोस् र सबै कुराबाट तपाईँलाई महिमा हुन सकोस्। आशिष माग्दछु येशू प्रभुको नाममा, आमेन।
आमेन।
खाऊँ।
ल ल अरू अहिले खाउँ दिउँसो दिउँसो खाउँ।
अरू के खाने हो? अहिले खाउँ।
Next level hospital. मम्मीलाई के भयो क्या हो? हेलो हेलो, हस्पिटल किन र सर? ए हस्पिटलमा के भयो क्या हो? इमर्जेन्सी परेको हो? ए हस् हस्।
पछि निको हुने रहेछ, हामी पनि जाउँ। साथीहरूलाई भन न।
असल साथी भएको तिमीले सक्ने चाहिँ सपोर्ट गर्छ है तिमीलाई।
हेलो निरञ्जन, मेरो ममलाई एकदम सिकिस्त हुनुभएछ, एकचोटि प्लिज आउन यार, प्लिज आउन ल, प्लिज आउनु। चर्चमा सबैजना आउन ल, प्रार्थना गरिदिन आउन। धेरै नै सिकिस्त हुनुभइसक्यो, के गर्ने? मेरो सहारा त मेरो मम्मी मात्र हुनुहुन्छ।
सत्य यही हो, साँचो प्रेम केवल येशूमा मात्रै पाइन्छ। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ तब कसैले रोक्न सक्दैन। हाम्रो जीवन केवल बाँच्नको लागि मात्र होइन, तर एउटा उद्देश्यको लागि हो, ख्रीष्टको राज्य फैलाउने। जवान उठ, किनभने यही नै हो जीवनको सङ्घर्ष। जवान साथीहरू, हामीले कस्तो जीवनशैली जिउनुपर्छ? के हामीले हिँड्ने हरेक मार्गमा परमेश्वरलाई झल्काउने काम हामीले गरेका छौँ? के हामीले हरेक परिस्थितिमा परमेश्वरलाई पहिलो स्थानमा राखेका छौँ? के हामीले नुन र ज्योति भई उहाँको साक्षी र गवाई बनेर हिँडेका छौँ? यो प्रश्न तपाईँहरूलाई गर्दछौँ।